当店では、当店है हाम्रो पसल, 当店では来週の月曜日から新しいメニューを始めます。それに、元ない日曜日は準備のため午後3時で閉店させていただきます。また、新メニュー開始から1週間はすべての料理が10%割引になります。ぜひこの機会にご利用くださいभनेको छ है त। भन्न खोजेको चाहिँ हाम्रो पसलमा चाहिँ यो खान्जी लेख्नु ल तपाईँहरूले यहाँ भएको।
सेन्सेई, कहाँबाट पढिरहेको हो र?
यो कहीँबाट पनि पढाएन, पिडिएफबाट पढाए हो मैले अस्ति पठाएको तपाईँहरूलाई यो खोजेर।
ए।
यो खान्जी त हामीले लेखे हो अस्ति।
अस्ति लेख्या होला यो है। यो と भन्नेबाट लेख्या होला, होइन?
本 अथवा と भनेर लेख्या।
本当, होन पछाडि यो と आयो भने 本当, 本当ですか, साँच्चै हो र, होइन? अथवा हाम्रो पसलमा चाहिँ आउने हप्ताको सोमबारदेखि नयाँ मेन्यु सुरु हुँदैछ है। それに भनेको साथै, अनि है 伴い भनेको चाहिँ त्यसका साथसाथै भन्नको मिनिङ दिन्छ कि यसले चाहिँ प्रायः साथसाथै। それに伴い त्यसको साथसाथै, त्यसको साथै आइतबार चाहिँ प्रिपरेसनको लागि, प्रिपरेसनको कारण चाहिँ दिउँसोको 3 बजे 閉店 भनेको चाहिँ पसल बन्द हुन्छ। यो させていただきます भनेको चाहिँ पोलाइट होला, एकदम पोलाइट तरिकाले युज गरेको। また साथै नयाँ मेनु 開始から सुरु भएदेखि चाहिँ एक हप्ता चाहिँ पुरै खानेकुराहरूमा त यति पर्सेन्ट छुट हुँदो रहेछ। ल, त्यसपछि अब प्रश्नले के दियो त? 質問मा चाहिँ このお知らせについて正しいものはどれですか भनेको छ। यो お知らせको बारेमा मिल्ने कुरा चाहिँ कुन हो त भनेर दिएको रहेछ। 日曜日は一日中休みです。आइतबार चाहिँ पुरै दिनभरि बन्द हुन्छ भनेको रहेछ। होइन है, दिउँसो 3 बजे चाहिँ बन्द हुन्छ भनेको रहेछ हो, प्रिपरेसन गर्ने भएकोले। 月曜日から新しいメニューが始まります。सोमबारदेखि चाहिँ नयाँ मेन्यु सुरु हुन्छ भनेको है, 始まります भनेको सुरु हुन्छ, तर माथिपट्टि चाहिँ नयाँ मेन्यु 始めます सुरु गर्दैछौँ भनेको, त्यो भन्नु र यो भन्नु एउटै हो कुरा। त्यहाँ चाहिँ गर्छु भन्दाखेरि भयो। जस्तै हाम्रो क्लास कति बजे सुरु हुन्छ भन्दा 10時15分 होइन, 10時15分から始まります सुरु हुन्छ। अब मैले भन्नु पर्यो भने चाहिँ 10時15分に始めます, यति बजे सुरु गर्छु भन्नु पर्यो है। 新メニューは割引になりません छ है 割引 चाहिँ। यो बी बानको हुने भयो होइन? यो चाहिँ ताना, के भन्छ, यामादा सान, ए, यामादा सानलाई 田中さんが友達に送ったメールです。तानाका सानले कसले कसलाई पठाएको त्यो कुरो तपाईँले ध्यान दिनु है। तानाका सानले चाहिँ साथीलाई पठाएको मेल। ल पढ।
हजुर।
साथी चाहिँ को रहेछ भन्दा यामादा सान।
यामादा सान।
ल सुरु गर्नु त।
昨日は来てくれてありがとうございました。とっても楽しかったです。
実は
実は昨日渡そうと思っていた本を忘れてしまいました。もしよければ今週の金曜日に駅で会えませんか？都合が悪ければまた別の日でも大丈夫です。
ल, यति मिठो पढ्नु हुँदो रहेछ।
होइन नि सर।
हिजो चाहिँ आइदिनु भएकोमा धेरै धन्यवाद छ, धेरै रमाइलो भयो। वास्तवमा हिजो 渡そうと思っていた本 फर्काउँ भनेर, हस्तान्तरण गरौँ भनेर सोचेको किताब चाहिँ बिर्सिहालेछु। もしよろしければ पनि भन्छ है, よければ यदि मिल्छ भने यो हप्ताको आइतबार स्टेसनमा भेट्न सकिन्छ कि? 都合が悪ければ यदि कन्डिसन खराब भएमा, नमिलेमा पछि फेरि अर्कै दिन पनि ठिक छ भन्ने है त। अब
सेन्सेई, यो खान्जी त 物語 पो आउँछ त, 都合が आउँदैन त। के हो?
物語 होइन, 都合 हो है। तलपट्टि तानाका भनेको रहेछ, पठाउने त अब पठाएको त तानाकाले हो नि त है, यामादा सानलाई। त्यसपछि 質問 प्रश्न छ, 田中さんはなぜ山田さんに会いたいですか? किन भेट्न चाहन्छ त?
本を渡もらうため。
3番です。
3番。
3番。 3番。
渡すと。
本を渡すため。
本を渡すため किताब फर्काउनको लागि होइन। 一緒に遊びたいから भनेको छ 1番मा, सँगै घुम्न चाहने भएकोले, त्यो मिल्दैन। 本を返してもらうため भनेको छ, त्यो चाहिँ किताब चाहिँ फिर्ता गरी पाउनको लागि भनेको छ, अनि किताब चाहिँ हस्तान्तरण गर्नको लागि ため। अर्को 昨日の失礼を言うため। 最近बाट है।
はい。最近スマートフォンを使う時間が
長くなってる。
長くなっている人が
増えています。
増えています。しかし、
長い時間
長い時間使い続けると、日が
目が目が
目が
目が疲ったり、
睡眠。
睡眠。
睡眠に悪い
影響が
影響が
影響が出たりすることがあります。そのため、1時間ごとに、
休憩。
休憩を取ることが
大事だと。
大事だと言わ
大切。
大切。
大切だと言われています。
अनि हाम्रो इसान सानले फर्म भरेको हो?
भरेको सेन्से।
ए ल, त्यसो भए अझै।
सेन्सेई, 長い時間 हुन्छ कि यसको के हुन्छ? यी छैन बिचमा, त्यही भएर त्यसको 長い時間 नभएर के हुन्छ? यसको उच्चारण फरक त हुँदैन?
長時間, स्याचेउको च्याउ, बुचेउको च्याउ होइन, 長時間।
यस्तो सानो मिस्टेकले पनि धेरै मिस्टेक हुन्छ कि।
हो, किनभने यहाँ माथि चाहिँ 長くなって भनेको छ नि त होइन? यहाँ चाहिँ 長くなって भनेको छ, यहाँ चाहिँ 長 है। ल, 最近 हिजोआज चाहिँ स्मार्टफोन प्रयोग गर्ने समय चाहिँ 長くなっている人が増えています भनेको चाहिँ लामो समय प्रयोग गर्ने मान्छेहरू चाहिँ बढिरहेको छ। しかし तर 長時間使い続けると है, लामो समय चाहिँ प्रयोग गर्ने चाहिँ कन्टिन्यू गरिरह्यो भने, 続けると भन्ने पनि पढ्यो होला है। प्रयोग गर्न चाहिँ कन्टिन्यू गरिरह्यो भने 目が疲れたり थाक्छ, आँखा थाक्छ। 睡眠に, 睡眠 भनेको चाहिँ स्लिप है, निन्द्रा। निन्द्रामा पनि 悪い影響 नराम्रो असर चाहिँ 出たりすることがあります, त्यस्तो पनि हुन्छ, नराम्रो असर पर्छ निन्द्रामा पनि भनेको है त। आँखा थाक्ने अनि निन्द्रामा खराब असर पर्ने त्यस्तो हुन्छ भनेको है। そのため त्यसै कारण 1時間ごとに, ごと भनेको कपीमा लेख्नु त, 1時間ごとに है। अहिलेसम्म कसरी भन्ने गर्नुहुन्थ्यो कम्पनीमा प्राय हरेक 1 घन्टामा भन्दाखेरि? कि युजै गर्नुभएको छैन?
होइन सेन्सेई,
युज गर्नुभएको।
1時間 भन्दै बुझ्थेँ।
1時間後 भन्दै होइन, 2 घन्टा 3 घन्टामा 1時間ごとに休憩を取ることが大切だと言われています भनेको हरेक 1 घन्टामा चाहिँ ब्रेक लिनु, 取る लिने कुरा पनि महत्त्वपूर्ण छ भनेर भनिन्छ। この文章で一番
गोटो भन्दा भन्नु गरिन्थ्यो, युज गरिन्थ्यो।
हजुर।
1時間ずつ गरिन्थ्यो, अब यो
1時間ずつ त्यो पनि हुन्छ है, ずつ। この文章で一番言いたいことは何ですか? यो प्यासेजमा चाहिँ सबैभन्दा भन्न चाहेको कुरा चाहिँ के हो भनेको छ।
3番。
3番。
3番को है। 長時間使うと問題があるので休憩が必要だ。
必要だ。
आँखा चाहिँ लामो समय प्रयोग गरेर गऱ्यो भने चाहिँ समस्या हुने भएकोले ब्रेक लिनु आवश्यक छ। यति नै तिनवटा होइन,